नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु। अनि यो त भनिरहनै पर्दैन, सबैलाई थाहा छ नि भाइ।
अनि डिठा साहब तपाईँ वडा कार्यालय जान लाग्यो होइन? ढिलो भइसक्यो क्या, जाउँ न छिटो।
त्यही त भने हेर्नु, यत्रो ढिला भइसक्यो, त्यो दिलु आउँदै आउँदिन भने वडा अध्यक्ष भन्दा ढिला अफिस पुग्यो भनेदेखि त क्या कालबेटोमा मर्न सकिनँ भनेर वडा अध्यक्ष चिच्याउँछे। कस्तो कुरा नबुझेकी दिलुले कति कुरेर बस्नु भाइ।
ए हो है, पहिला पहिला दिलु मिस कुर्नुहुन्थ्यो, अहिले तपाईँ पनि कुर्न थाल्नुभएछ। अब चाहिँ दुवैजनाले दुवैजनालाई मन पराउन थाल्नुभयो जस्तो छ।
दुवैले दुवैलाई मन त पराएको हो नि, मन त पर्यो, तर अर्कैको धन पर्यो।
ल कसको धन पर्यो? दिलु मिसले अर्कैसँग बिहे गर्नुभएको हो र?
अहिले मारिदिन्छु अनि बिहे गर्दैमा अर्काको धन हुने हो र भने बाबुआमासँग सँगै हुँदा पनि त मेरो लागि अर्कैको धन भयो नि।
डिठा साहब, हाम्रो दिलु मिसको बाआमा त इन्डियामा हुनुहुन्छ होइन र? यहाँ त दिलु मिस एक्लै हो नि।
कहीँ एक्लै हुनु, त्यसको काका पनि सँगै रहेछ नि त, डाँका।
काका? को काका?
त्यो पाखरिन दाइ छ नि, दिलुको काका रहेछ नि। म र ऊ त सँगै भएको देखिसक्दैन, मार्न आउँछ भने त्यसले त।
ए कुरा त्यस्तो, ल म गएर बोलाएर ल्याउँछु दिलु मिसलाई।
बिचरा दिलु कति तडपेर बसेकी होली।